आकाशबाट आउँछिन् होली मेरी माया, मलाई भेट्न, मलाई भेट्न।
ऊ एन्फा जान्थ्यो, एन्फा भिड्थ्यो, हामी सेलेक्सन भिड्थ्यौँ।
उहुँ,
यहाँबाट हामी यहाँ भिड्यौँ डोमालालमा, डोमालाल पछि दुहबी गयौँ, दुहबी पछि दुहबीमा म चाहिँ निस्केँ सुरुतालमा, अनि ऊ चाहिँ रामे लक्ष्य हाम्रो काठमाडौँसम्म पुग्यो।
उहुँ, हजुर। उहुँ,
अनि काठमाडौँमा फर्स्ट प्राइज नै रामे पऱ्यो उता एन्फामा। फुटबलमा मेहनती नै हुनुहुन्थ्यो, तर त्यसको चाहिँ गड गिफ्टेड भनौँ न, लेफ्टी थियो, लेफ्टी सेम अब मेसी जस्तै अहिले पनि त्यस्तै खेल्छ त्यो।
उहुँ,
लेफ्टी हो, अब लेफ्टीहरूको त अब गड गिफ्टेड हुन्छ सबैजना, लेफ्टी खेल्छ अहिले।
अँ,
कुखुरा गेम यता खसी गेमहरू खेल्थ्यौँ त्यही।
सुन्दर गेम।
अनि हामी चाहिँ यस्तो अब बर्खा जस्तो बर्खा पानी पर्दा नै हामी चाहिँ अब 100-100 रुपियाँ 200-200 रुपियाँ बाजी खेल्थ्यौँ, त्यही डोमालामा जस्तो हिला नै हामी खेल्थ्यौँ।
उहुँ,
पहिलेदेखि नै सबिन राईको एकदम फ्यान, खालि सबिन राई मात्रै, खालि सुन्दरताको भनौँ होइन, म संसार जित्ने आर्ट।
अँ,
पहिलाको चाहिँ हाम्रो म्याग्नेटिक करिडोर भन्ने ब्यान्ड थियो होइन, त्यो चाहिँ हामीले बिर्तामोडमा 2071मा होला बिटिएम बिट कन्टेस्ट सिजन 3 भएको थियो।
अँ, उहुँ।
त्यो बेला हामीले रामलाई फर्स्टचोटि स्टेज चढाएको थियौँ। त्यो बेला टाढा हामी भुटान बोर्डर जयगाउँ गएको थियौँ।
नमस्ते दर्शकबिन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र आज हामीहरू झापाको बिर्तामोड स्थित आएका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ फ्रेममा, तपाईँहरूलाई थाहा छ होला the voice of Nepal season 2 को एक कन्टेस्टेन्ट राम लिम्बूको गुरुहरू हुनुहुन्छ हाम्रो फ्रेममा। आज हामीहरू उहाँसँग अन्तर्वार्ता गर्न गइरहेका छौँ। अहिलेको बसाइमा भने हामीहरू उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ हजुरहरू दुवैजना एकैचोटि है त।
नमस्ते, धन्यवाद तपाईँलाई, एकदम एकदमै राम्रो छौँ।
आरामै हुनुहुन्छ हजुर दुवैजना? हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ आशिष बुढाथोकी हो अनि म चाहिँ राम लिम्बूको छिमेकी दाइ भनौँ अथवा गुरु चाहिँ नभनिहाल्नु मलाई होइन, गुरु चाहिँ होइन, जे होस्
हजुर, हजुरको चाहिँ?
हजुर नमस्कार, मेरो नाम चाहिँ राहुल खड्का, म चाहिँ बाल्यकालको साथी उसको।
हजुर, र फुटबल
हजुर फुटबल सँगै खेलेको हामी सानैबाट।
थोरै बताइदिनुहोस् न, तपाईँहरू दुईजना साथी हुनुहुँदो रहेछ है।
हजुर
सानोमा चाहिँ राम लिम्बू कस्तो हुनुहुन्थ्यो?
सानोमा राम लिम्बू भन्ने अब सोझो, ऊ अहिले जस्तो छ उस्तै हो, सोझै हुनु, सोझै हजुर एकदम सोझो हुनुहुन्थ्यो।
एकदम सोझो हुनुहुन्छ।
त्यस पछाडि हामी सानैबाट फुटबल खेल्थ्यौँ हामी। म चाहिँ अब सानैबाट भन्नाले अब म 4 बजे 4:30 बजे नै उठाउनु आउँथेँ म रामे।
कति वर्षको हुँदाखेरिदेखि चाहिँ तपाईँहरू चाहिँ फुटबल खेल्नुहुन्थ्यो सँगै?
हामी चाहिँ 8 वर्षदेखि हो।
8 वर्षदेखि हजुरहरू सँगै फुटबल खेल्नुभयो।
हजुर हजुर हामी 8 वर्षदेखि सँगै फुटबल खेल्नु थालेको। अनि ऊ चाहिँ बिचमा अब हामी उहीसँगै म पनि फुटबल खेल्थेँ र ऊ एन्फा जान्थेँ, एन्फा भिड्थ्यो, हामी सेलेक्सन भिड्थ्यौँ। यहाँबाट हामी यहाँ भिड्यौँ डोमालालमा, डोमालाल पछि दुहबी गयौँ, दुहबी पछि दुहबीमा म चाहिँ निस्केँ सुरुतालमा, अनि ऊ चाहिँ रामे लक्ष्य हाम्रो काठमाडौँसम्म पुग्यो।
हजुर।
अनि काठमाडौँमा फर्स्ट प्राइज नै रामे पऱ्यो उता एन्फामा।
कतिको मेहनत गर्नुहुन्थ्यो उहाँ, कतिको मेहनतिलो हुनुहुन्थ्यो फुटबलमा चाहिँ उहाँ?
हजुर
अहिले त उहाँ सङ्गीत क्षेत्रमा हुनुहुन्छ होइन, फुटबलमा चाहिँ कतिको मेहनतिलो हुनुहुन्थ्यो उहाँ, थोरै बताइदिनुहोस् न।
फुटबलमा मेहनती नै हुनुहुन्थ्यो, तर त्यसको चाहिँ गड गिफ्टेड भनौँ न, लेफ्टी थियो, लेफ्टी सेम अब मेसी जस्तै अहिले पनि त्यस्तै खेल्छ त्यो। लेफ्टी हो, अब लेफ्टीहरूको त अब गड गिफ्टेड हुन्छ सबैजना, लेफ्टी खेल्छ अहिले, राम्रो खेल्थ्यो सानैबाट।
कतिको राम्रो खेल्नुहुन्थ्यो त अनि?
कस्तो भने राम्रै खेल्थ्यो, अब लेफ्टीको हेराइ नै मजा आउँथ्यो क्या, खेलेको देखाइ नै हेर्नु मजा आउँथ्यो।
हजुरहरूसँगै फुटबल खेल्नुहुन्थ्यो है, कति ठाउँ त होला नि उपाधि जितेर ल्याउनु भएको पनि?
हजुर त्यस्तो सानैबाट त हामी त्यस्तो ठुल्ठुलो त गेम खेलेनौँ, हामी चाहिँ अब बाजी खेल्थ्यौँ होइन, भाले कप अब भाले गेमहरू खेल्थ्यौँ सानैबाट।
भाले कप
त्यस्तो ठुलो खेल्नु त भर्खर भर्खर थालेको, तर सानो एउटा भाले गेम अब यता कुखुरा गेम यता खसी गेमहरू खेल्थ्यौँ त्यही।
सुन्दर गेम।
अनि हामी चाहिँ यस्तो अब बर्खा जस्तो बर्खा पानी पर्दा नै हामी चाहिँ अब 100-100 रुपियाँ 200-200 रुपियाँ बाजी खेल्थ्यौँ, त्यही डोमालामा जस्तो हिला नै हामी खेल्थ्यौँ।
म थोरै हजुरतिर जान चाहेँ होइन।
हजुर
हजुर त सङ्गीतको गुरु हुनुहुन्छ राम लिम्बूको होइन। सानैदेखि हजुरले सुन्नमा आएको, सानैदेखि हजुरले चाहिँ गीत सङ्गीतहरू सिकाएर, गीत सङ्गीत सिकाएर होइन, हजुरले स्टेजहरू पनि धेरै ठाउँमा उहाँलाई स्टेजमा पनि निकालिसक्नु भएको छ अरे भन्ने कुरा पनि आएको छ होइन।
हजुर हजुर।
थोरै बताइदिनुहोस् न, गीत सङ्गीतमा कतिको मिहिनेत गर्नुहुन्थ्यो उहाँ?
अब मेहनत त जेमा पनि मेहनतै थियो होइन। त्यसले अब पछिको समयमा त्यसले अब आफ्नो फास्टफुड पनि खोलेको थियो निर्वाणा, त्यो अहिले सोसियल मिडियामा एकदम ट्रेन्डिङमै छ भनौँ अहिले। मेहनतीले त मेहनतीले हो, फुटबलमा पनि एकदम मेहनत गर्ने, जेमा जे कुरामा लागेपछि एकदम अठोट हुन्छ नि, गर्ने मान्छे गर्ने गर्ने खालको थियो।
हजुर।
पहिला त्यसले सङ्गीतमा चाहिँ कसरी भन्नु, सङ्गीतमा पनि अब त्यो मैसँग हुन्थ्यो प्रायः होइन, मैसँग बस्ने सुत्ने पनि मैसँग थियो, मसँग हिँडिराख्ने जहाँ पनि। अब म चाहिँ अब पहिलेदेखि गीतहरू सुन्ने होइन, म चाहिँ एकदम म म्युजिक चाहिँ एकदम सुन्ने मान्छे पहिलेदेखि नै
राम लिम्बूले चाहिँ कस्तो खालको गीत चाहिँ रुचाउनुहुन्थ्यो?
रुचाउने। त्यो त अब पहिलेदेखि नै सबिन राईको एकदम फ्यान, खालि सबिन राई मात्रै, खालि सुन्दरताको भनौँ होइन, म संसार जित्ने आँट।
त्यही भएर चाहिँ द भोइसमा पनि एकचोटि सबिन राईको गीतले तहल्का मचाउनु भएको थियो नि।
हजुर जहाँ हजुर हजुर बिर्तामोडमा जहाँ सबिन राईको कन्सर्ट हुने बित्तिकै त्यो पुगिहाल्छ सुरुमै। सबिन राईको एकदम फ्यान हो पहिलेदेखि, त्यस्तो गीत मात्रै सुन्ने, खालि सेन्टिमेन्टलहरू गीत पनि सुन्थ्यो होइन बेसी।
हजुरले चाहिँ भनौँ न सुन्नमा आएको हजुरहरूको ब्यान्ड पनि थियो अरे भन्ने कुरा आएको छ होइन, अहिले चाहिँ के भयो त्यो ब्यान्डको, थोरै बताइदिनुहोस् न।
हजुर हजुर त्यो ब्यान्ड अहिले पहिलाको चाहिँ हाम्रो म्याग्नेटिक करिडोर भन्ने ब्यान्ड थियो होइन, त्यो चाहिँ हामीले बिर्तामोडमा 2071मा होला बिटिएम बिट कन्टेस्ट सिजन 3 भएको थियो। त्यो बेला हामीले रामलाई फर्स्टचोटि स्टेज चढाएको थियौँ त्यो बेला। र त्यो बेला नै हामी अब त्यसलाई अब लकी भनौँ कि अब त्यो राम्रो, त्यो त राम्रै छ होइन, सिङ्गर अहिले सबैले थाहा नै छ। त्यति बेला हामीले त्यसलाई ब्यान्डको भोकलिस्ट हाम्रो अस्ट्रेलिया जानुभयो, विदेश जानुभयो नि त। अनि त्यस पछाडि उसलाई ब्यान्ड भोकलिस्ट राख्दा हामी फर्स्ट रनर अप हुन सफल भएको थियौँ।
को हुनुहुन्थ्यो त्यो पहिला भनौँ न भोकलिस्टमा?
हाम्रो पहिला भोकलिस्ट राजीव गुरुङ भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर राम लिम्बूको गुरु हुनुहुन्छ होइन, गुरै भनौँ होइन, सानोदेखि तपाईँले सङ्गीतहरू सिकाउनु भयो, कसरी गीत गाउने, कसरी के गर्ने, स्टेज सेयर सबै हजुरले गर्नुभयो होइन। अहिलेसम्म चाहिँ हजुरहरूले कतिवटा स्टेज चाहिँ सेयर गरिसक्नु भएको छ?
धेरै धेरै भनौँ, कति लगभग सकिँदैन, लगभग पनि भन्न मिल्दैन।
गनेर सकिँदैन त्यति धेरै। प्रोग्रामको लागि हजुरहरू नेपालको कुन कुन ठाउँ पुगिसक्नु भएको छ, कति जिल्ला पुगिसक्नु भएको छ, थोरै तपाईँलाई याद होला?
अब त्यही पूर्वाञ्चल मात्रै हो, पूर्वाञ्चल मात्रै हजुर।
पूर्वाञ्चल मात्र।
दमक, यता दमक भयो, काँकरभिट्टा, त्यही लोकल ठाउँहरू मात्रै हो।
सबसे सबसे भनौँ न टाढा चाहिँ कुन ठाउँ पुग्नु भएको छ?
टाढा हामी भुटान बोर्डर जयगाउँ गएको थियौँ, जयगाउँ पुगेको थियौँ।
थोरै बताइदिनुहोस् न। हजुरलाई त अब त इन्डिया पऱ्यो होइन, हजुरलाई चाहिँ कसरी उहाँदेखि इन्भाइट आयो यो विषयमा थोरै बताइदिनुहोस्।
हजुर हजुर
हजुरहरू त यहाँको होइन?
हजुर हजुर। उहाँ कसरी भन्दाखेरि हाम्रो भाइ, मेरो चाहिँ मामली उतै पर्छ होइन, जयगाउँ। अनि हाम्रो उताबाट मेरो भाइहरू, मेरो के अरे रिलेटिभ्सहरू आउनुभएको थियो यहाँ। अनि हाम्रो सो हेर्नुभएको थियो। हामी जस्तै अब पब बारहरूमा पनि गरिरहन्छौँ यता बिर्तामोडतिर, यता दमकतिर। अनि मैले लगेको थिएँ मेरो रिलेटिभ्सहरूलाई। अनि त्यो भाइलाई मन परेर, मेरो भाइलाई मन परेर, विशान्त लामा उसको नाम, उसलाई मन परेर चाहिँ उसले अनि उता उसको बाबामा हुनुहुन्छ, हाम्रो आसेङ पर्नुहुन्छ मामा, अनि उहाँले बोलाउनु भएको थियो हामीलाई दसैँको छेकमा मिलाएर।
दसैँको छेकमा चाहिँ हजुरले प्रोग्राम गर्नुभएको थियो उहाँनिर। राम लिम्बूको चाहिँ तपाईँले चाहिँ के देखेर उहाँलाई चाहिँ भोकलिस्टमा हजुरले राख्नुभयो?
र त्यसको त अब गड गिफ्टेड छ स्वर त होइन, एकदमै मिठो छ स्वर। अब त्यसको हाई रेन्ज पनि एकदम राम्रो छ। त्यही अब गीत पनि बेसी सुन्ने, मिहिनेत गर्ने, बिहान उठ्यो गिटार बजाएको बजाएको मेरोमा आउने, दाइ यो गीतमा यसरी यो कसरी अन्तिममा कसरी फिनिसिङ कसरी टच लाउने भनेर सोध्थ्यो मलाई अलिअलि। म पनि अलिअलि, म पनि सिकेको मान्छे त होइन, तर बेसी सुनेको होला।
भनेपछि तपाईँले पनि कुनै सङ्गीत सिक्नु भएको छैन।
सिकेको छैन छैन छैन
राम लिम्बू चाहिँ सङ्गीत सिक्नु भएको छ छैन, क्लास लिनु भएको छ छैन थोरै?
छैन, त्यो क्लास त लिएको छैन, अहिलेसम्म लिएको छैन, छैन छैन।
उहाँले पनि क्लास कुनै त्यस्तो अध्ययन गर्नुभएको छैन। अध्ययन नगरिकन उहाँ finale the voice of Nepal season 2 को यत्रो बिगेस्ट रियालिटी सोको भनौँ न फिनालेमा पुग्नुभयो।
स्ट्रगल गरेरै पुगेको हो त्यो चाहिँ, स्ट्रगलै गरेर पुगेको हो राम लिम्बू।
एकदम हजुरकै कृपा भन्नुभयो होइन, हजुर गुरु हुन्छ होइन।
तर मिहिनेत पनि छ भाइको, मिहिनेत पनि छ त्यहाँ।
एकदम एकदम एकदम। अझै तपाईँलाई चाहिँ भनौँ न अहिले फिनालेमा पुग्नु भएको छ चारजना होइन, हाम्रो आरिफ हुनुहुन्छ, सनिस हुनुहुन्छ, विकास लिम्बू हुनुहुन्छ, त्यहाँदेखि राम लिम्बू हुनुहुन्छ।
हजुर हजुर।
चारजनामा चाहिँ भनौँ न राम त हजुरको एकदम अब भनौँ न नजिकको साथी भाइ होइन, चेला भनौँ होइन। अरू चाहिँ कसको स्वर मनपर्छ तिनजना?
मलाई तिनजनामा सबैजना अब नराम्रो भइकन त पुग्दैन माथि होइन, तर राम त अब हाम्रो मनै मुटुमै छ, अब मेरो त भाइ नै हो होइन। त्यस पछाडि मलाई अब तिनजना उत्तिकै राम्रो, विकास, सनिस, आरिफ उत्तिकै एकदम ब्रिलियन्ट सिङ्गर हुनुहुन्छ उहाँहरू। तर मलाई चाहिँ मनपर्ने, मलाई पर्सनली चाहिँ मलाई आरिफ मनपर्छ।
आरिफको भनिदिनुहोस् के मनपर्छ?
आरिफको उसको अब भोइसको टेक्स्चर एकदम बवाल छ होइन, एकदम राम्रो नेचुरल छ उसको।
रामपछि आरिफ।
राम पछि आरिफ
किन सनिस र विकास मन नपर्नुको कारण?
होइन होइन मनपर्छ मलाई। मलाई विकास लिम्बूको गीतहरू पनि अस्ति गाउनुभएको थियो, शिव परियारको गीत गाउनुभएको थियो, एकदम एकदम मलाई मिठो लागेको थियो, मलाई मनपर्छ, मलाई मनपर्छ। तर अब म फेभरेट हुन्छ नि त सबैको, सबैको एउटै चोइस त हुँदैन।
अहिलेसम्म मन परेको अब राम लिम्बूतिर जाउँ होइन, राम लिम्बूले ब्ल्यान्ड त्यहाँदेखि लाइभ त्यसमा गीत गाएको मध्ये एउटा गीत हजुरको मन छुको गीत?
हजुर मलाई त्यसले सबै नै एकदम पर्फर्मेन्स त एकदम सबै राम्रो छ, तर मलाई चाहिँ मनपर्ने सुन साइली एकदम मिठो गाइदिएको थियो त्यसले, एकदम मन छुयो होइन, खुसी लाग्यो होइन।
सुन साइली। सुन साइलीले चाहिँ एकदम मन छुयो।
त्यो हामीले यहाँ सबैजना हामी साथीभाइहरू घरमा होइन होइन के अरे हामीले यहाँ बिर्ता बजारमा यो प्रोजेक्टर लाएर गरेको थियौँ, त्यो हेर्दाखेरि सबैजना अब यो भन्छ नि इमोसनल भएको थियो क्या त्यो पर्फर्मेन्सले गर्दा चाहिँ। एकदम मिठो गाएको थियो भाइले। सँगै हिँडेको साथीहरू।
साथी भनौँ होइन, उहाँ चाहिँ उहाँतिर जान्छ है। हजुरहरू सानैदेखि फुटबल खेल, हामीहरू 8 वर्षको हुँदादेखि फुटबल खेल्दै आयौँ भन्नुभयो होइन। कहाँ गएर चाहिँ तपाईँहरूले फुटबल खेल्न छोडिदिनु भयो क्या, कस्तो अवस्थामा गएर आएर चाहिँ?
कस्तो अवस्था भन्नाले अहिले म चाहिँ फुटबल खेल्दैछु अहिले,
हजुर हजुर चाहिँ अहिले भनौँ न कन्टिन्यू दिइरहनु भएको छ।
कन्टिन्यू गर्दैछु म चाहिँ।
रामको चाहिँ भनिदिनुहोस् न त।
रामको चाहिँ अब यस्तो एन्फा बस्यो दुई वर्ष एन्फा बस्यो। त्यसपछि अब उता काठमाडौँमा त लिग हुन्छ नि त, अब जुनियर लिगहरू हुन्छ। अब त्यो चाहिँ जौला खेलबाट खेल्दाखेरि अन्डर 12 लिग हुँदाखेरि जौला खेलबाट खेल्दाखेरि चाहिँ त्यसको लेफ्ट कि निमा त्यसको ठोकेर त्यहीबाट अब ऊ चाहिँ रिटर्न भएको। अब ऊ एन्फा भयो, एन्फामा बसेपछि त एभ्री इयर्स चाहिँ सेलेक्सन हुँदो रहेछ, त्यसमै त्यसको निले गर्दाखेरि त्यो उयो भयो। त्यहीबाट चाहिँ ऊ चाहिँ अहिले सङ्गीततिर लाग्यो। त्यही छोडेरदेखि
कति वर्षको हुँदाखेरि चाहिँ उहाँले छोडिदिनु भयो र कति वर्ष भइसक्यो?
कति वर्ष भन्नाले ऊ हामी 8 वर्षदेखि खेल्यौँ, अन्डर 12मा पऱ्यो ऊ। अन्डर 12 पछि अन्डर 14सम्म खेल्यो। अन्डर 14 पछि अनि यता आएर त्यही स्कुलहरू पढ्यो, यहाँ आएर जोइन गरेँ स्कुल, त्यहीबाट चाहिँ अलिक लाग्यो।
10 वर्ष 10 वर्ष
सब 10 वर्ष भयो छोडेको छ त्यसले चाहिँ।
10 वर्ष।
हजुर,
अहिले चाहिँ राम लिम्बू कति वर्ष पुग्नुभयो होला?
24।
24 वर्ष पुग्नुभयो। कुन टिमबाट खेल्नुहुन्थ्यो?
ऊ जौला खेलबाट खेल्थ्यो।
जौला खेलबाट खेल्नुहुन्थ्यो। हामी पनि अन्तिम अन्तिममा आइसकेको छौँ है। रमाइलो रमाइलो कुराहरू पनि गरियो होइन।
हजुर,
अहिले चाहिँ हजुर के गर्दै हुनुहुन्छ, थोरै हजुरको विषयमा थोरै बताइदिनुहोस् न।
म अहिले पनि त्यही म्युजिक क्षेत्रमै लागिरहेको छु
म्युजिक क्षेत्रमा हुनुहुन्छ, हजुरको भोकलिस्ट त उहाँ हुनुहुन्छ नि काठमाडौँमा, अहिले चाहिँ कसले लिड गरिरहेको छ यहाँनिर?
काठमाडौँमा। अहिले चाहिँ मै गाउँदैछु।
हजुर आफै।
अब त्यही
अहिलेको बसाइमा जाओस् थोरै।
अब अलिकति म सन्चो पनि छुइनँ, तर पनि म ट्राई चाहिँ गर्नेछु होइन।
थोरै थोरै
कुन गाइदिउँ फेरि अब म पुरानो गीत गाउन चाहेँ मैले। ल,
हुन्छ।
आकाशबाट आउँछिन् होली मेरी माया, मलाई भेट्न, मलाई भेट्न, मिठा मिठा बात गर्न, जिन्दगीभर साथ चल्न। हुन्छ, धन्यवाद। यति नै गाएँ मैले।
हजुर पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति मिठो गीत गाएर सुनाउनु भयो हामीलाई र हाम्रो दर्शकबिनहरूलाई है। अहिले फिनालेमा पुग्नु भएको छ राम लिम्बू है। हजुरहरूले चाहिँ कतिको सपोर्ट गरिरहनु भएको छ भोटको लागि? अब त नजिकै छ फिनाले होइन, यो सटरडे छ होइन। कतिको भोटको लागि हजुरहरू कति कुदिरहनु भएको छ
हामी सक्दो कुदिरहेको छौँ अहिले पनि। अब तपाईँ सकिने बित्तिकै हामी फेरि कुद्नेछौँ होइन। जस हामीले एकदम आफ्नो ठाउँको दाईहरूलाई सबैजनाले हेल्प गरिराख्नु भएको छ।
भोट?
त्यही दाईहरूले पनि फोन गरेर जस भनिरहेको सबैजना दाईहरू हुन्छ, साथीभाइहरू सबैजनाले, मेरो साथीभाइहरू सबैजना अहिले पनि हुनुहुन्छ, वरिपरि पछाडि पनि हुनुहुन्छ, सबैजनाहरूले एकदम सपोर्ट गरिरहेको छ। हामी हिँडिरहेको छौँ भोटको लागि। जस अब सबैजनाले गरिरहेका छौँ भएको सबैजना महानुभावहरू हुनुहुन्छ होइन, सबैजना अहिलेसम्म सपोर्ट गरिराख्नुपर्छ, अझै गर्दै गर्नु होला।
भोटको अपिल पनि गर्नुहोस् न।
भोटको अपिल म गर्दैछु अब होइन। त्यो राम लिम्बूलाई एकदम राम्रो मान्छे, एकदम मेहनत गरेर यहाँसम्म पुगेको, केही क्लासहरू केही कक्षा नलिकन यहाँसम्म पुगेको छ। सबैजनाले अहिलेसम्म माया गरिराख्नु भएको छ। एकदम सरल, एकदम राम्रो बिहेभियर, एकदम सरल, एकदम सोझो हाम्रो भाइ। सबैजनाले अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ। अझै भोट गर्दै गर्नु होला। मेरो भाइको कोड, मेरो भाइ राम लिम्बूको कोड रहेको छ 08। नेपालमा, नेपालबाट बाहिर जहाँ जुनैसुकै देशमा नेपाली बासिन्दाहरू छरिएर बस्नुभएकोहरूलाई यही भन्न चाहन्छु कि प्लिज भोट राम। धन्यवाद।
हजुर पनि थोरै गरिदिनुहोस् न अपिल।
हुन्छ, त्यही दाइले भने जस्तो सजिलै छ, दाइले भनिहाल्नु भयो।
त्यो हजुर चाहिँ कोड मात्र भनिदिनुहोस्, कोड र कसरी हामीले पठाउन सकिन्छ नेपालबाट र बाहिरबाट के छ सुविधा, थोरै त्यो विषयमा बताइदिनुहोस्।
बाहिरबाट चाहिँ प्रभु एप डाउनलोड गरेर भोट गर्नुहोस्, 08 टाइप गर्नुहोस्। र नेपालबाट चाहिँ 37000मा 08 भनेर टाइप गरी सेन्ड गरिदिनुहोस् रामको लागि। बाल्यकालको साथी हो, यो ठाउँमा पुग्दा आफूलाई खुसी लाग्छ। जित के भन्ने अरे,
जित्ने भन्ने आशा छ भाइ।
जित्ने भन्ने आशा छ, त्यही हो।
अन्त हस् त, हजुरको अमूल्य समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो
धन्यवाद, तपाईँलाई पनि धन्यवाद, आइदिनु भयो समय निकालेर, धन्यवाद त्यसको लागि।
हस् त, thank you.